साथीहरू, आज मैले विङ्स चिकन बिरयानीको रेसिपी लिएर आएकी छु है त। हजुरहरूले यो रेसिपी हेरेर एकचोटि ट्राई गरेर आफूहरूले पनि खान सक्नुहुनेछ। यहाँ मैले रायता पनि बनाएकी छु बिरयानीसँग खानको लागि। रायताको रेसिपी चाहिन्छ भने मैले भिडियो पनि बनाएकी छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब म रेसिपी बनाउनतिर लाग्छु साथीहरू, हजुरहरूले हेर्दै गर्नुहोला। एकदमै मिठो बिरयानी भएको छ। अब म बनाउनतिर लागे, हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चिकन विङ्स बिरयानीको रेसिपी लिएर आएकी छु। आज मैले यो विङ्सको मात्रै बिरयानी बनाउँदैछु। सबै विङ्स मात्रै लिएकी छु। यो विङ्सको साइडबाट काटेको यस्तो मासुको पिस बनाएको छु, यस्तो पनि राखेकी छु है त। मैले यहाँ आधा केजी विङ्स लिएकी छु। यहाँ मैले चामल पनि लिएकी छु बिरयानी पकाउनु लागि। बिरयानीको लागि अलग चामल लिएकी छु, यो बासमती चामल। मैले यो चामल 300 ग्राम लिएकी छु। आफूलाई जति आवश्यक पर्छ त्यति ल्याउन सकिन्छ। अनि यहाँ मैले एक कचौरा दहीलाई लिएकी छु। यता मैले बिरयानी मसला लिएकी छु। यहाँ मैले कलरको लागि यो फुड कलर लिएकी छु। अनि यहाँ मैले ल्वाङ, सुकमेल अनि तेजपत्तालाई पनि राखेकी छु। अब अरू के के राख्छु त्यो सबै हजुरहरूलाई देखाउने छु। यहाँ मैले एउटा ठुलो भाँडो लिएकी छु। अब म यसमा यो विङ्सलाई राखिदिन्छु। त्यसपछि यसमा मैले यो एक कटोरी दही लिएकी छु, यो दहीलाई पनि राखिदिन्छु। अनि म यसमा यो जिरा धनियाँको पाउडर, मिक्स पाउडर मैले 2 चम्चा, ठुलो चम्चाको 2 चम्चा ल्याएकी छु, यसलाई पनि राखिदिएँ। 1 चम्चा यो बेसारलाई पनि राखिदिएँ। 1 चम्ची यो कश्मीरी चिल्ली पाउडरलाई पनि राखिदिएँ। अनि यहाँ मैले ठुलो चम्चाको 2 चम्चा अदुवा, लसुन अनि यसमा मैले ल्वाङ सुकमेल पनि पिसेकी छु, यसलाई पनि राखिदिएँ। अब म यसमा सानो चम्चाको 2 चम्चा नुनलाई पनि राख्दैछु। नुन अब हजुरले कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब म यसलाई राम्रोसँग साबुन पानीले हात धोएर आइसकेकी छु। यसलाई मिक्स गर्छु। अब म यसलाई राम्रोसँग मिक्स गरिसकेँ सबै मसलाहरू राखेर विङ्सलाई। अब म यो विङ्सलाई 30 मिनट रेस्टमा राख्छु। यहाँ मैले एउटा ठुलो प्याजलाई यसरी मसिनो गरी काटेकी छु। यहाँ मैले ग्यासमा कराईलाई बसालिसकेकी छु। कराई पनि तातिसकेको छ। यसमा अब म रिफाइन ओइललाई राखिदिन्छु। अब यहाँ तेल पनि तातिसकेको छ। यसमा मैले यो काटेको मसिनो प्याजलाई राखिदिएँ। यो प्याज मैले फ्राई गर्छु बिरयानीमा राख्नको लागि। यो प्याजलाई ब्राउन कलर हुँदासम्म मैले फ्राई गर्छु। अब यो प्याज पनि ब्राउन कलरको भइसकेको छ। यसलाई म अब एउटा प्लेटमा निकाल्छु। मैले यत्तिकै बनाएँ। प्याज फ्राई गरेर मैले यहाँ प्लेटमा निकालिसकेकी छु। अब यो रेस्टमा राखेको पनि 30 मिनट भइसक्यो साथीहरू। मैले चाहिँ यसमा बिरयानी मसला राख्न बिर्सेछु। अब म यो बिरयानी मसलालाई पनि राखिदिन्छु। मैले 2 चम्चा जस्तो बिरयानी मसला यसमा राखेँ। अब यसलाई फेरि मिक्स गर्छु। अब बिरयानी मसला राखेर नि फेरि मैले मिक्स गर्छु। अब यहाँ बिरयानी मसला पनि मैले मिक्स गरिसकेँ सबै। मैले यो अघि प्याज फ्राई गरेको तेल यसमा छ। यसमा मैले अब यो मासुलाई राख्छु। अब म यसलाई राम्रोसँग चलाएर 20 मिनट जसो यसलाई मैले कुक गर्छु।
यसलाई अब म कभर गरेर पाक्न दिन्छु। यहाँ मैले एउटा बाउल लिएकी छु। अब उता त्यो विङ्स पाक्दै गर्छ। यहाँ मैले चामललाई भिजाएर राख्छु। अब म यसमा पानी राखेँ। पानी राखेर मैले यो चामललाई 2-3 पानी पखाल्छु। मैले यहाँ चामललाई राम्रोसँग पखालेर ल्याइसकेको छु। अब यसमा पानी राखेर म अब यसलाई भिजाउँछु। मैले 15 मिनट जसो यो चामललाई भिजाएर राख्छु। त्योभन्दा बेसी म भिजाउँदिनँ, किनभने चाहिँ यो एकदम भिज्यो भने टुक्रिन्छ फेरि चामल। अब म यसको कभरलाई निकाल्छु। एकदम राम्रोसँग पाकिसकेको छ यो विङ्स। अब म यसलाई अलग्गै निकाल्छु। यहाँ मैले अर्को कराई बसालिसकेकी छु। यसमा मैले 1.5 लिटर जति पानी राखेकी छु। अब यो पानीलाई बोइल हुन दिन्छु। यहाँ अब पानी पनि बोइलमा आइसकेको छ। यसमा मैले ल्वाङ, सुकमेल अनि तेजपत्ता अनि यो तेजपत्ताको स्टिकलाई पनि राखिदिएँ। अब यसमा मैले 1 चम्चा रिफाइन ओइललाई पनि राखिदिएँ। अब म यसमा 1 चम्चा नुनलाई पनि राखिदिन्छु। अघि मैले विङ्समा पनि राखिसकेको छु नुन, त्यही भएर 1 चम्चा राखेँ। अब म यसमा यो हरियो धनियाँ पत्ता काटेको छु, यसलाई पनि राखिदिन्छु। यो हरियो धनियाँ पत्ताको पनि फ्लेभर एकदमै मिठो आउँछ। अनि हजुरहरूसँग पुदिना छ भने पुदिना पनि राख्न सक्नुहुन्छ है त। अब म यसलाई एकपल्ट सर चलाइदिन्छु। अब यो चामल भिजाएको पनि 15 मिनट भइसक्यो। अब यो चामललाई पनि मैले यसमा राखिदिएँ। अब म यसलाई 5 मिनट बोइल गर्छु। मैले यसमा किन तेल राखेँ भने चाहिँ चामल एक ठाउँ डल्लो पर्दैन, तेल राखेपछि सबै चामल छुट्टिन्छ, त्यही भएर तेल राखेको। अब 80% जति मैले यसलाई कुक हुन दिन्छु, यसलाई पाक्न दिन्छु। अब यो एकचोटि हेर्छु म, लगभग यो अब कुक हुन लागिसकेको छ। अब यो पाकिसकेको छ, एकदम राम्रोसँग 80% पाकिसकेको छ। अब यसलाई म निकाल्छु। जालीवाला भाँडामा खनाइसकेको छु, यसको पानी नितार्छु। यो ल्वाङ सुकमेल राखेको चाहिँ मैले यो सबै निकाल्छु बाहिर, यो तेजपत्ताहरू, किन भनेपछि खाँदा यो मुखमा लाग्छ, अलिक डिस्टर्ब हुन्छ कि। हजुरलाई निकाल्न मन छैन भने ननिकाल्नु होला, म चाहिँ निकाल्छु। अब यसलाई एकछिन पानी नित्रियोस्, यत्तिकै राख्छु। यहाँ मैले कराई बसालिसकेँ। यसमा अब 1 चम्चा घिउलाई राखिदिएँ। अब म यसमा यो विङ्सलाई राखिदिन्छु। अब यसको माथिदेखि अघि फ्राई गरेको यो प्याजलाई पनि म राखिदिन्छु। अब म यसको माथिदेखि यो कुक भएको चामललाई राखिदिन्छु। अब यसको माथिदेखि यो फ्राई गरेको प्याजलाई पनि राखिदिन्छु। अब फेरि यसको माथिदेखि यो मासुको ग्रेभीलाई राखिदिन्छु। अब माथिदेखि हरियो धनियाँ पत्तालाई नि राखिदिएँ। अब फेरि माथिदेखि चामललाई राखिदिएँ। मैले 2 लेयरवाला मात्रै बनाउँदैछु। अब यसको माथिदेखि मैले यो फुड कलरलाई राख्दैछु। अब म यसमा 1 चम्चा घिउलाई पनि राखिदिन्छु। हजुरलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ घिउ। अब यसको माथिदेखि यो फ्राई गरेको प्याजलाई पनि राखिदिन्छु। यसमा दुईटा हरियो खुर्सानी पनि राखिदिन्छु। हजुरलाई राख्न मन छैन भने नराख्दा पनि हुन्छ। अनि हरियो धनियाँ पत्तालाई पनि माथिदेखि राखिदिन्छु। अब म यो बिरयानीलाई 15 मिनट सानो आँचमा कभर गरेर पकाउँछु। अब यसको कभर निकाल्छु। यो 15 मिनट पनि भइसक्यो, बिरयानी पनि एकदम राम्रोसँग पाकिसकेको छ। अब म यसलाई एकपटक चलाएर देखाउँछु कस्तो भएको छ।
एकदमै राम्रो बिरयानी भएको छ। अब म यसलाई प्लेटमा सर्भ गरेर हजुरहरूलाई देखाउने छु। चिकन विङ्स बिरयानी पाकेर पनि खानालाई रेडी भइसक्यो साथीहरू। मैले यहाँ प्लेटमा सर्भ गरिसकेकी छु। हेर्दै खाउ खाउ लाग्ने भएको छ यो बिरयानी। मैले यता रायतालाई पनि राखेकी छु बिरयानीसँग खानको लागि। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्। सबैजनालाई बाई साथीहरू, बाई।